आज लामो समयको पर्खाइपछि, धेरै समय भन्नुपर्छ, झन्डै 9 महिना 10 महिनाको पछाडि एकदमै ठुलो पानी परेको छ, यानि कि बुटवलमा। हामी चाहिँ रूपन्देही यानि कि तिलोत्तमा नगरपालिकामा छौँ हाल। यहाँ चाहिँ धेरै समयको पर्खाइपछि एकदमै ठुलो पानी परेको छ। निकै गर्मीले हामी आत्तिएका थियौँ। अस्ति त्यही गर्मी छल्नको लागि भनेर पाल्पा गएको भिडियो पनि हजुरहरूले हेर्नुभएको छ। त्यस सँगसँगै अब भने आज यस ठाउँमा नै एकदमै भीषण वर्षा भएको छ। भीषण वर्षा सँगसँगै एकदमै शीतलताको आभास पनि हामीलाई भएको छ। शीतलता सँगसँगै आज हामी पनि यस ठाउँमा एउटा छोटो भिडियो बनाऊँ र सँगसँगै हाम्रा दुई ब्रदर, हाम्रो भाइरल महोदय पनि हुनुहुन्छ हामीमाझ, त्यस गरी हाम्रो काले भाइ पनि छ। र आज यी दुई भाइहरू चाहिँ यस ठाउँमा मलाई स्विमिङ लैजाऊ स्विमिङ लैजाऊ भनिरहेका थिए धेरै दिनदेखि, तर स्विमिङमा जाँदा खर्च लाग्ने अनि सबै कुरा हुने भएर आज चाहिँ यिनीहरूलाई यही रहरलाई यही बाटोमा यिनीहरूको इच्छालाई चाहिँ पुरा गर्ने मनसायले यिनीहरू सुतिरहेका थिए, तर यिनीहरूलाई उठाएर मैले अब स्विमिङ गराउन लागिरहेको छु। अब भने छिट्टै हामी माझ दुई होनहार कर्णधार युवाहरू, भाइरल महोदय, माथि हेर्दा गर्दन दुख्छ वाला महोदय आज चाहिँ यहाँनिर स्विमिङ गर्दै हुनुहुन्छ। हामी माझ महोदय हुनुहुन्छ, त्यसै गरी हाम्रो काले भाइ पनि छ। अब छिट्टै काले भाइ र महोदय चाहिँ स्विमिङ गर्दैछन्। हेर्नुहोला, एकदमै इन्ट्रेस्टिङ भिडियो छ, लास्टसम्म हेर्नुहोला, एकदमै रमाउनुहोला। हामी पनि आज यी दुई महोदय र काले भाइ सँगसँगै छौँ र आज सुरक्षा मार्गमा भएको यो एउटा तलाउ यानि कि स्विमिङ एरियामा दुई ब्रदरहरू स्विमिङ गर्दैछन्। अब छिट्टै हजुरहरूले देख्दै हुनुहुन्छ, आज एकदमै तलाम्य छ, तलाम्य भइरहेको छ वातावरण, एकदमै इन्जोय भइरहेको छ। हामीले आज एकदमै तराईको नेचुरल हावामा चिसोको मिसावट यानि कि चिसो मिश्रण भइरहेको छ। आज भने सबैजना हाँसी खुसी रमाइरहेका छन्। एकदमै गर्मीले आत्तिएर के गरौँ कसो गरौँ कहाँ जाउँ भन्ने अवस्था भइरहेको बेला आज भने पानी परेको छ, एकदमै शीतलताको आभास भइरहेको छ। हामी आज यस सँगसँगै यो शीतलतालाई हामीले हाम्रो माझबाट टाढा जान दिनु हुँदैन भनेर आज हामी यस बाटोमा स्विमिङ गर्दैछौँ। अब भने स्विमिङको लागि रेडी छन् हाम्रा महोदय भाइरल। छिट्टै अब हजुरहरूले प्रस्तुति हेर्दै हुनुहुन्छ। सुरुमा चाहिँ हल्का बडी बनाएर जिम सिम गरेर पुसअप गरेर चाहिँ स्विमिङ गर्ने भनिरहेका छन्। अब हाम्रा दुई ब्रदरहरू पुसअप गर्ने क्रममा छन्। हाम्रा भाइरल महोदय सँगसँगै हाम्रो काले भाइ पनि स्विमिङको लागि तयारी गरिरहेको छ। एकदमै रमाइरहेका छन्, छ्यापाछ्याप खेलेका छन्। अब हेर्न सक्छौँ हामीले छिट्टै हाम्रो भाइरल महोदयको एउटा स्विमिङ प्रस्तुति। उहाँले चाहिँ कर्नाटकमा सिकेर आउनुभएको रे स्विमिङ, त्यही भन्दै हुनुहुन्थ्यो हामीलाई। हेरौँ अब कस्तो जान्छ त उहाँको प्रस्तुति। अब सुरुमा पुसअप गरेर एकदमै तगडा भएर स्विमिङ गर्ने भन्ने उहाँहरूको प्रतिक्रिया थियो। सोही अनुरूप हामीले पनि यसलाई मध्यनजर राख्दै स्विमिङ गर्नुभन्दा अगाडि before swimming taking fit body भन्ने कुरालाई मध्यनजर राख्दै उहाँहरू दुईजना पुसअप गर्दै हुनुहुन्छ। भाइरल महोदय भने फेल खानुभएको छ। काले भाइ देशी भाइ भने अनवरत रूपमा स्विमिङ गरिरहेको छ, के अरे पुसअप गरिरहेको छ। सरी पुसअप गर्दै अब भने हाम्रो भाइरल महोदय छिट्टै स्विमिङको लागि तयारी गरिरहेका छन्। हेर्न सक्नुहुन्छ, अन्त्यसम्म हेर्नुहोला, एकदमै उत्कृष्ट भिडियो लाग्छ मलाई। हजुरहरूले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै यी र यस्ता भिडियोहरू आइरहनेछन्। सम्पूर्ण अपडेटको लागि हामीमा जोडिरहनुहोला भन्न चाहन्छु। अब भाइरल महोदयको अब भने उत्कृष्ट स्विमिङ प्रस्तुति, उहाँले चाहिँ इन्डियाको कर्नाटकमा स्विमिङ सिकेर आउनुभएको भन्ने कुराकानी छ। अब हेरौँ कर्नाटकको स्विमिङ कस्तो खाले लर्निङ हो। अब उहाँ चाहिँ हाम्रो हल्का रमाइलोको सिरियलमा पनि हुनुहुन्छ, त्यसै गरी साने सिरियलमा पनि हुनुहुन्छ, त्यसै गरी उहाँको टिकटक पनि धेरै भाइरल छ, महोदय भनेर चिनिन्छ। उहाँको कर्नाटकको स्विमिङको आज प्रत्यक्ष लर्निङ हामीलाई गराइरहनु भएको छ। हेरौँ अब कर्नाटकमा चाहिँ उहाँले कसरी सिकेर आउनुभएको थियो। अब भाइरल महोदयको प्रस्तुति सुरक्षा मार्गमा। Let's move our viral महोदय with extraordinary Karnataka learning swimming in here. अब भने छिट्टै उहाँ स्विमिङ गर्दै हुनुहुन्छ, हेरौँ अबको कर्नाटकको लर्निङ। अब सम्पूर्ण दर्शकहरू माझ उहाँको प्रस्तुति कस्तो खाले रहन्छ हेरौँ है त। हाम्रो काले भाइ पनि साथ दिनको लागि आइरहेको छ। यो चाहिँ हाम्रो पहाडी थारू भाइ हो। यिनी हिँडे जस्तो गरिरहेका छन्। खै कस्तो हो यो कर्नाटकको सिकाइ, यिनले स्विमिङ सिकाउने हुन् कि यिनले स्विमिङ डुबाउने हुन्, हेरौँ है त। ल ल ल, एकदमै उत्कृष्ट स्विमिङ। यिनी डुबेका छैनन् अहिलेसम्म, माथि नै तैरिरहेका छन्। एकदमै 2 फिट गहिरो यानि कि सुरक्षा मार्गको यो स्विमिङ पुलमा हाम्रो भाइ भने उत्रिने प्रयास गरिरहेका छन्। हेरौँ कहाँसम्म सफल हुन्छन्, कतै डुब्ने त होइनन्। डुबिहाले भने हाम्रो रेस्क्यु टिमलाई हामीले तुरन्त खबर गर्नेछौँ। एकदमै रमाइरहेका छन्, हेरौँ है त। अब भने भाइ डुबाइबाट नजिक छन्, कतै डुबेका त छैनन्। यिनले हात चलाउन छोडिसकेका छन्, अघि जिम सिम त गरेका थिए। हेरौँ कति सफल रहन्छन्। अब भने पोखरी यानि कि तलाउ, सुरक्षा मार्ग तलाउ भनेर आज यसलाई नामाकरण गरेका छौँ हामीले। सुरक्षा मार्ग तलाउ पार गर्छन् कि गर्दैनन् हेरौँ है त। यो भने स्विमिङ सँगसँगै हाम्रो छतमा चाहिँ आयौँ हामी फेरि। आजको यो वातावरण देखाउन गइरहेका छौँ। आजको यो भ्युज भन्नुपर्छ, शङ्खनगरको भ्युज।